मुसोटदेखि यो माथिल्लो बेल्ट जहाँ सिमलतारा जुरपानीको यो बेल्ट छ, यहाँ नरुलाल चौधरी लगत्तै योभन्दा हप्ता 10 दिन अगाडि आएर तपाईँको 3 दिन 4 दिन 5 दिनका लागि जेसिबी छोड्नुभयो भन्ने कुरा आयो। हामीले सुन्यौँ त्यो कुरा हो, विकास निर्माण हो, हामीले रोकेनौँ त्यसका लागि। ठिक छ, जहाँ भए पनि जसले गरे पनि विकास निर्माण गर्ने हो, जहाँ बने पनि बाटो बन्ने हो, जहाँ बने पनि तपाईँको त्यहीका जनतालाई सहज हुने हो। तर त्यति भन्दै गर्दा हामीले बुझ्न जरुरी छ, यो अहिले आउने 5 दिन आउने जेसिबी यो 4 वर्षसम्म नरुलाल चौधरीले कहाँ थन्काएर राख्नु भएको थियो? यो अहिले 5 दिन आउने जेसिबी यो 4 वर्ष 5 वर्षको पिरियडमा कहाँ पठाउनु भएको थियो? किन आँखा लागेन उहाँको यो मुसोटमा? के का लागि पठाउनु भयो यो 5 दिनका लागि जेसिबी? तपाईँहरूलाई अझ अर्को के जानकारी पनि गराउन चाहन्छु भने बबैपारी घोराई उपमहानगरपालिका वडा नम्बर 3 को बबैपारी झन्डै 5वटा टोल विकास संस्था छ। 5वटा टोल विकास संस्थामा नरुलाल चौधरीले 5 वर्षको तुलनामा 1 रुपियाँ बजेट हाल्नु भएको छैन। कसैले भन्छ भने नेकपा एमालेको कार्यकर्तालाई मसँग ल्याउनुहोस्, म उहाँसँग प्रतिवाद गर्न तयार छु। हामी बारम्बार गयौँ, बारम्बार सिफारिस लगेर गयौँ, बारम्बार पत्र लगेर गयौँ, हामीलाई पनि विकास दिनुहोस्। हामीलाई विकास किन दिइएन भने हामी नेपाली काङ्ग्रेस भएर विकास पाएन। नेपाली काङ्ग्रेसको बिल्ला लगाइयो, नेपाली काङ्ग्रेस भनियो, त्यो कारणले हामीलाई तपाईँको विकास दिन चाहेनन् उनीहरू। न मुसोटमा पायो, न माथि मोहननगर कुइरेपानीले पायो, न गैराखुटीले पायो, न रनगराले पायो। यो 5वटा टोल 1 रुपियाँ बजेट नल्याएर नगरपालिकाको के हामीले नरुलाल चौधरीलाई 1 नम्बर र 2 नम्बर मात्रै विकास गर्न जिताएका थियौँ हिजो? के हामीले नरुलाल चौधरीलाई आफ्नो घर वरपर मात्रै, आफ्नो इष्टमित्र मात्रै, आफ्नो कार्यकर्ता मात्रै बनाउनलाई जिताएका थियौँ? त्यही यो 5 दिन आउने जेसिबी, यही 5 दिन लगाउने जेसिबी योभन्दा 2 वर्ष अगाडि किन आउन सकेन? आखिर पठाए मन भए त आउन सक्दो रहेछ त। अहिले चुनावको मुखमा, चुनाव आउन 1 महिना अगाडि हाम्रो तपाईँ हाम्रो आँखामा छारो हाल्नका लागि हामीले गऱ्यौँ, हामीले गर्छौँ भन्नका लागि अहिले तपाईँ हाम्रो आँखामा छारो हाल्नका लागि उहाँले बजेट छितार्दै हिँड्नु भएको छ। यो 5 वर्षसम्म नगरेका काम, 5 वर्षसम्म नदेखेका काम, 5 वर्षसम्म कुनै ठाउँमा गएर नबोलेका कुराहरू अहिले उहाँले यो 1 महिना 1.5 महिनाको पिरियडमा बोल्दै हिँड्नु भएको। अझ यहाँ मुसोटमा त म भन्न सक्दैन, तपाईँको हाम्रो उतातिरको एक दुईवटा टोलमा।